जिन्दाबाद। तीन बुँदे सहमति कार्यान्वयन गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी उत्तर साम्राज्यवाद मुर्दाबाद। अमेरिकी उत्तर साम्राज्यवाद मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। सम्पूर्ण एमसीसी सम्झौता मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। एमसीसी सम्झौता खारेज गर। सम्पूर्ण राजबन्दीहरूलाई खारेज गर। सम्पूर्ण राजबन्दीहरूलाई रिहाई गर। सम्पूर्ण राजबन्दीहरूलाई रिहाई गर। सम्पूर्ण राजबन्दीहरूलाई रिहाई गर। सबै प्रकारका झुट्टा मुद्दा खारेज गर। सबै प्रकारका झुट्टा मुद्दा खारेज गर।
जनताको निम्ति केही सोच्ने कुरै छैनन्। अझै भन्दा भन्दा यहाँ सुकुम्बासी उठाउने, अव्यवस्थित बस्तीहरूलाई बस्नेको कुनै विकल्प बिनै उठाउने चेष्टा गर्दैछ भन्ने बाहिर सुनिन्छ। तर जनता बिनाको राज्य, जनता बिनाका शासकहरू कहाँ गएर शासन गर्ने हो र? सधैँ विदेशीको खुट्टामा उभिएर, बैशाखी टेकेर उभिएर यिनलाई शासन चलाएर हुन्छ र? यो हाम्रो क्वेसन छ। हामी नेपाल कम्युनिस्ट पार्टी चार दलका संयुक्त मोर्चा बनाएर हामी अगाडि बढेका छौँ। यो राज्यमा जनता नभए यो राज्यले कहाँ गर्ने हो र यसले राजनीति भने? जनताले बनाएका प्रतिनिधि होइन नि, जनताले दिएको कुर्सी हो त। जनतामाथि बुट हान्दैछन् यिनीहरू। जनताले अब छोड्नेवाला छैन, जनताले अब सडक तताउनेवाला छ, अब जनता अगाडि बढ्नेवाला छ। हाम्रो पार्टीसँग गरेको जुन तीन बुँदे सहमति थियो, तीन बुँदे सहमति यो राज्यले कार्यान्वयन गर्ला भन्दा झन् अहिले पक्राउ पुर्जी टाँसेर यो पार्टी त जनताको आन्दोलनलाई अगाडि बढाउने भयो, नेतृत्व गर्ने भयो भन्ने यिनलाई डर लागेर हामीलाई चाहिँ पक्राउ पुर्जी फेरि टाँस्ने चेष्टा गर्दैछन्। खबरदार, अब जनताहरू छोड्ने छैनन्। कसैलाई पक्राउ पुर्जी टाँस या इन्काउन्टर गर, कोही पछि हट्नेवाला छैन यहाँ। अब जनता उठ्नेछन्। अब यहाँ जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षाको रोजगार मौलिक अधिकारभित्रको कुरा, मौलिक अधिकारभित्रको कुरा जबसम्म जनताले पाउँदैन तबसम्म अब जनता चुप लाएर बस्नेवाला छैन। यहाँ सधैँ शासकहरूले विदेशीको बैशाखी टेकेर राज्य सञ्चालन गर्नु होला भन्ने चेष्टा नगर्दा हुन्छ। यो हाम्रो क्वेसन छ यो राज्यलाई, यो दलाल व्यवस्थाका राज्यहरूलाई, शासकहरूलाई हाम्रो क्वेसन छ यहाँ। अब जनताहरूमाथि बुट तेर्साउने हो। आम जनसमुदायहरू सँगसँगै हाम्रा सुरक्षाकर्मी मित्रहरू।
खास गरेर अहिले यो हाम्रो पार्टीमाथि जसरी चाहिँ तीन बुँदे सम्झौता विपरीत राज्यले आफ्नो एकतर्फी ढङ्गले चाहिँ पक्राउ पुर्जी जारी गर्यो, यसको सन्दर्भमा हामी हाम्रो पार्टी लगायत चारवटा चाहिँ पार्टीको संयुक्त मोर्चा छ। त्यो मोर्चाले चाहिँ एउटा आफ्नो चाहिँ धारणा सार्वजनिक गरेको कुरा हो र सडक सङ्घर्ष मार्फत चाहिँ प्रतिरोध गरेको कुरा। हाम्रो त अक्षरशः तीन बुँदे सहमति चाहिँ कार्यान्वयन गर्नु पर्यो राज्यले, त्यसपछि झुटा मुद्दाहरू सबै खारेज गर्नु पर्यो र यो नेपालमा राजनीतिक समस्या छ भन्ने जसरी स्वीकार गर्छ यसमा चाहिँ वार्ता संवादको माध्यमबाट चाहिँ हल गर्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो छ। अहिले हिरासतमा त साथीहरू हुनुहुन्न, यहाँ जेलमा पनि हुनुहुन्न, तर मुद्दा खारेज भएको छैन। लगभग चाहिँ अहिले हाम्रो गण्डकी प्रदेश अथवा काशीमै मात्रै पनि चाहिँ हाम्रो 8-9 जना साथीहरूमाथि चाहिँ मुद्दा छ अहिले पनि, त्यो राज्यले चाहिँ मुद्दा फिर्ता लिएको छैन।
कस्ता खालका मुद्दा छन्?
एउटा यो साङ्गठनिक अपराध सम्बन्धी मुद्दाहरू लगाएको छ, अर्को चाहिँ विस्फोटन पदार्थ सम्बन्धी मुद्दाहरू लगाएको छ होइन। सार्वजनिक मुद्दा चाहिँ लगभग लगभग चाहिँ सबै चाहिँ खारिज भइसकेको स्थिति छ। चाहिँ जिल्ला प्रशासन मार्फत हुने मुद्दाहरू चाहिँ, अरू चाहिँ अदालती प्रक्रिया मार्फत हुने मुद्दाहरू चाहिँ बाँकी नै छ अहिले।
जस्तो तपाईँहरूको माग सम्बोधन भएन भने कस्ता खालका सङ्घर्षका कार्यक्रमहरू?
होइन, यो त हामी अरू हाम्रो संयुक्त मोर्चामा भएको अरू चाहिँ राजनीतिक शक्तिहरूसँग पनि छलफल गर्छौँ, त्यसपछि बाँकी कुरा त हामी छलफलबाट चाहिँ अगाडि बढ्ने कुरा नै हुन्छ।
गर। अमेरिकी उत्तर साम्राज्यवाद मुर्दाबाद। अमेरिकी उत्तर साम्राज्यवाद मुर्दाबाद। अमेरिकी उत्तर साम्राज्यवाद मुर्दाबाद। सम्पूर्ण राजबन्दीहरूलाई रिहाई गर। सम्पूर्ण राजबन्दीहरूलाई दलालहरू होसियार। दलालहरू होसियार। दलालहरू होसियार।
सम्पूर्ण राजबन्दी रिहाई गर। सम्पूर्ण राजबन्दी रिहाई गर। एमसीसी सम्झौता खारेज गर।